안녕하세요 여러분들। कोरियन भाषा पास गर्नलाई चाहिँ हामीले टोटल्ली पढ्नुपर्ने के के हुन्छ त ध्यान दिएर हेरौँ है त। हामीले कोरियन भाषा पास गर्नलाई टोटल्ली हामीले 6000 मिनिङ, 6000 मिनिङ प्लस 150 अथवा 150 प्लस ग्रामरहरू, यति कुरा पढ्यो भने हामी पास हुन सक्छौँ है त। हामीले पढ्ने भनेको के हो त भनेपछि 6000 मिनिङ प्लस 150 ग्रामर। अब मिनिङ याद गर्नलाई त अफिसियल्ली कोरियन मिनिङ बुक नै आउँछ है त। तर यो 150 ग्रामर पढ्नको लागि चाहिँ अब कहाँबाट पढ्ने, के गर्ने भन्ने साथीहरूलाई चाहिँ मैले यो भिडियो लिएर आएको छु। मैले चाहिँ टोटल्ली जति पनि ग्रामरहरू रहेका छन् सब नोट गरेर तपाईहरूकै लागि भनेर मैले नोट गरिदिएको छु। ध्यान दिएर हेर्नुहोला अनि ध्यान दिएर तपाईले नोट पनि गर्न सक्नुहुन्छ। पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर म तपाईहरूको लागि चाहिँ यो यस्ता ग्रामरहरू लिएर आउनेछु भन्दै म चाहिँ ढिला नगरिकन सिधै भिडियोतर्फ लाग्छु है त। ल, कोरियनमा चाहिँ हामीले जम्मा 150 प्लस ग्रामरहरू पढ्नुपर्ने हुन्छ, जुन चाहिँ पोइन्ट वाइज छन्। अब तपाईहरूलाई चाहिँ मैले पोइन्ट वाइज सिकाउने प्रयास गर्नेछु है त। ल, 1 नम्बर ग्रामरमा छ, हेर्नु है, 1 नम्बर ग्रामरमा छ नाउन प्लस दुल अथवा के भनेको छ त हुइदुल भनेको छ है त। यो ग्रामर भनेको के हो भन्दाखेरि चाहिँ यो ग्रामर भनेको हरू भन्ने अर्थ दिन्छ यसले चाहिँ है त। हरू भन्ने कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि हेर्नु है त, छ ना नमा हामीले हुइदुल जोड्ने र अन्यमा दुल जोडेर बहुवचन बनाउने। ओके है त, यति बुझ्ने। 1 नम्बर पोइन्टमा के भनेको छ त नाउन प्लस दुल अथवा हुइदुल भनेको छ, जसको मिनिङ के छ त हरू भन्ने छ। अब कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ यो छ ना नमा हुइदुल जोडेर बहुवचन बनाइन्छ भने अन्य सबैमा दुल जोडेर बहुवचन बनाइन्छ। यति कुरा, सानो कुरा चाहिँ बुझ्ने है त। यो सानो कुरा हो, धेरै असजिलो पनि भएन, सानो कुरालाई चाहिँ स्पष्टसँग बुझ्नु होला है त। I think अब चाहिँ हजुरहरूले 1 नम्बर ग्रामर चाहिँ बुझ्नुभयो होला है त। अब हामी लागौँ 2 नम्बर ग्रामरमा। 2 नम्बर ग्रामरले के भनेको छ त भनेपछि नाउन प्लस इ र गा। हेर्नु है त, के भनेको छ नाउन प्लस इ र गा। अब यसको अर्थ चाहिँ के हुन्छ भनेपछि ले भन्ने हुन्छ है त। यसको अर्थ भनेको के हुन्छ त ले भन्नेको हुन्छ। अब यो प्रयोग हुने भनेको चाहिँ कस्तो भन्दाखेरि नेपाली भाषामा है त, नेपाली भाषामा कर्ताको पछाडि ले लाग्ने ठाउँमा हामीले ले लगाउँदा भयो है त। यो चाहिँ सामान्य आउने भनेको चाहिँ कर्ता विभक्ति भनेर बुझ्ने। यसलाई चाहिँ के बुझ्ने त कर्ता विभक्ति। यसलाई चाहिँ कर्ता विभक्ति। जस्तै नेपाली भाषामा ले, जस्तो रामले, श्यामले भन्ने कुरा हुन्छ नि त, ले लाग्ने ठाउँमा नेपाली भाषामा जहाँनिर ले लाग्छ त्यहाँनिर हामीले इ र गाको प्रयोग गर्ने। अब नेपाली भाषामा त ले मात्र छ भनेपछि कोरियन भाषामा इ र गा दुईवटा छ भनेपछि कन्फ्युजन हुनु भएन, त्यसको पनि सोलुसन छ, ध्यान दिएर हेरौँ है त। यदि भाउल इन्डिङ आयो भनेपछि है, यदि भाउल इन्डिङ आयो भनेपछि हामीले गाको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ आएको छ भनेपछि हामीले इ को प्रयोग गर्ने। अर्थात् झुन्डिएर आएको छ भने है त, झुन्डिएर आएको छ भने, यति बुझ्ने, धेरै बुझ्नु परेन हामीले। यदि योमा कन्फ्युजन हुनुहुन्छ तपाईँ भनेपछि यो बुझ्ने, झुन्डिएर आएको छ भने इ वाला लेख्ने, अन्यथा गा गर्ने। जस्तै फोगी हेरौँ हामी चाहिँ, फोगीमा छ जस्तै उरी, हेर्नु है त, उरी, उरी भनेको के हो त हामी हो है त, उरी भनेको हामी। अब यसलाई चाहिँ हामीले बनाउँदाखेरि, अब यहाँ हामीले बनाउँदाखेरि के गर्ने त भनेपछि उरी भनेको हामी भयो, अब ले भन्ने चाहिँ कोरियनमा के छ त? इ र गा दुईवटा छ। अब झुन्डिएर आएको छ भनेपछि इ लगाउने, झुन्डिएर यहाँ फाच्चिममा आएको छैन भनेपछि गा लगाउने है त। के भयो त? उरिगा भनेको हामीले भयो है त। ल, त्यस्तै अर्को छ साजाङनिम। साजाङनिम भन्ने है त। साजाङनिम भनेको साउजी, साहुजी भन्ने हुन्छ है त, साहुजी भन्ने हुन्छ। अब यसलाई चाहिँ साहुजीले भन्ने कसरी बनाउने त? साहुजीले भन्ने कसरी बनाउने त भन्दाखेरि हेर्नु है त, साजाङनिम यहाँनिर के भयो त? साजाङनिम भयो है त। अब यहाँनिर फाच्चिम आएको छ भने चाहिँ हामीले के लगाउने भने त इ लगाउने भने है त। झुन्डिएर आएको छ भने चाहिँ के लगाउने त? इ लगाउने। सामान्य, धेरै बुझ्नु परेन, धेरै गहिराइमा जानु परेन, सामान्य कुराहरू बुझ्दाखेरि पुग्यो है त। यति सामान्य कुरा बुझ्ने सक्यो। ओके, हामीले एक नम्बरको बुझ्यौँ। के बुझ्यौँ? नाउन प्लस दुल र हुइदुल बुझ्यौँ, जुन चाहिँ कुन अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ छ ना न मा हुइदुल जोडेर बहुवचन बनाइन्छ भनेपछि अन्य सबैमा दुल जोडेर बहुवचन बनाइन्छ। दोस्रोमा के पढ्यौँ? नाउन प्लस इ र गा भन्ने हामीले ग्रामर पढ्यौँ, जसको नेपाली अर्थ हुन्छ ले। भावल एन्डिङमा चाहिँ गा लगाउने, कन्सोनेन्ट एन्डिङमा इ लगाउने। ओके, अब तेस्रो नम्बर ग्रामरमा जाउँ हामी चाहिँ। तेस्रो नम्बर ग्रामरमा छ नाउन प्लस उन र नुन भन्ने ग्रामर आयो है त। अब चाहिँ यहाँ हेर्नु है त, नाउन प्लस उन र नुन भन्ने ग्रामर आयो 3 नम्बरमा। अब यो ग्रामर भनेको के कस्तो ग्रामर हो त, ध्यान दिएर हेरौँ है त। यो पनि सेम यस्तै हो। यसको मिनिङ चाहिँ के हुन्छ त? चाहिँ भन्ने हुन्छ है त। यति बुझ्ने। यो पनि के हो त? कर्ता विभक्ति हो है त। यो पनि के हो त? कर्ता विभक्ति। यो पनि के हो त भनेपछि कर्ता विभक्ति हो है त यो पनि। अब सेम यस्तै इ र गा र उन र नुन भनेको दुईटै के हो त? कर्ता विभक्ति हो है त। अब यो पनि के हो त भन्दाखेरि जहाँनिर नेपालीमा चाहिँ लाग्छ त्यहाँनिर कोरियनमा पनि चाहिँ लगाउने है त। कर्तालाई विशेष जोड दिएर भन्नुपर्दा नेपाली भाषामा चाहिँ लाग्ने ठाउँमा कोरियन भाषामा उन र नुन लगाउने सक्यो। धेरै बुझ्नु छैन, यति बुझ्न सक्यो है त। जस्तै फोगी हेरौँ, उदाहरण हेरौँ। उदाहरणमा छ, एउटा मैले छ लिए, एउटा मैले के लिए त? हाक्सेङ लिए, दुईटा लिए है त मैले हाक्सेङ। ओके, छ भनेको के हो त? म भयो है त। हाक्सेङ भनेको के हो त? हाक्सेङ भनेको विद्यार्थी भयो है त, विद्यार्थी भयो। अब बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब म चाहिँ बनाउँदाखेरि के लेख्ने त भन्ने कुरा हो। हेर्नु है त, म चाहिँ अथवा विद्यार्थी चाहिँ लेख्दाखेरि हामीले के लेख्ने त भन्ने कुरा हो है त। हाक्सेङ यो भयो, हेर्नु है त। अब सेम माथिको जस्तै यहाँ पनि के छ त भनेपछि झुन्डिएर आएको छैन, झुन्डिएर आएको छैन भनेपछि हामीले नुन लगाउने, झुन्डिएर आएको छैन भनेपछि हामीले नुन लगाउने। यदि झुन्डिएर आएको छ भनेपछि हामीले यो जिरोवाला लगाउने, जहाँ पनि तपाईँले जिरोवाला देख्नुहुन्छ त्यो लगाइदिन सक्यो। अब केही बुझ्नु छैन, यो कन्सोनेन्ट इन्डिङ भावल इन्डिङमा तपाईँ कन्फ्युजन हुनुहुन्छ भनेपछि तपाईँले एउटा कुरा मात्र के याद गर्ने भन्दाखेरि झुन्डिएर आएको छ भने है त, झुन्डिएर आएको छ भने तपाईँले के बुझ्ने त भन्दाखेरि त्यस्तो ठाउँमा जहाँनिर यो जिरोवाला हुन्छ त्यही जोडिदिने सक्यो। भनेपछि यहाँनिर झुन्डिएको छैन, हामीले जिरोवाला जोडेनौँ, सिधै नुन जोडिदियौँ। यो के भयो त? म चाहिँ भयो है त। अब म चाहिँ भयो। हाक्सेङ छ, हाक्सेङको अब ङ भन्ने कुरा झुन्डिएर आयो, यता के छ त? नामकोमा अन्तिममा झुन्डिएर आयो, प्लस के लगाइदिने अब यमातिर हामीले उन लगाइदिने। अब के भयो त? हाक्सेङुन भयो है त। हाक्सेङुन भनेको चाहिँ विद्यार्थी चाहिँ भन्ने कुरा भयो है त। ओके, हामीले तीनवटा ग्रामर पढ्यौँ, हामीले तीनवटा ग्रामर पढ्यौँ। तीनवटै ग्रामरको हामीले एकदमै क्लियरिफाई हुने गरेर पढाएको छु है त। अब केही कन्फ्युजन लागेको छ भने चाहिँ कमेन्ट गर्नु होला है त। त्यस्तो केही पनि भएन, तीनवटा ग्रामर हामीले पढ्यौँ।
अब हामी पुग्यौँ चौथो नम्बरको ग्रामरमा। चौथो नम्बरको ग्रामरमा छ नाउन प्लस उल र रुल है त। ल, नाउन प्लस उल र रुल, यसको नेपालीमा मिनिङ के हो त? लाई। ओके, कन्फ्युजन हुनु भएन। यसको नेपालीमा के हो त? लाई। ओके है त। मैले यो तीनवटालाई हेर्नु, 2 नम्बर, 3 नम्बर र 4 नम्बर, यो तीनवटालाई ध्यान दिएर हेर्नु है त। यो दुईटा भनेको चाहिँ कर्तामा प्रयोग हुन्छ। इ र गा उननुन भनेको चाहिँ यो दुईटै भनेको के हो त? कर्ता विभक्ति हो। यो दुईटै भनेको कर्ता विभक्ति हो। अनि यो 4 नम्बरको उल र रुल भनेको चाहिँ कर्म विभक्ति हो। यति याद गर्ने है त। अब यो प्रयोग हुने भनेको चाहिँ के हो भन्दाखेरि नेपाली भाषामा, ओके है त, सुन्नु ध्यान दिएर, नेपाली भाषामा कर्मको पछाडि लाई लाग्ने ठाउँमा कोरियन भाषामा उल र रुलको प्रयोग गरिन्छ। सक्यो, त्यति बुझ्ने, अरू केही पनि बुझ्नु छैन। अर्थात् कर्ममा लाग्ने के, कर्ममा लाग्ने। अब जस्तै हामी एउटा उदाहरण पनि हेरौँला एकैचोटि है त। ल, जस्तै अब यसको अब त्यही हो हैन, झुन्डी, मैले फेरि भनिदिएँ, झुन्डिएर आएको छ भने जिरोवाला लगाउने। सिधै मैले फोगीमा गरेँ, धेरै लामो भिडियो हुन्छ, धेरै डिटेलली बुझायो भने चाहिँ मैले तपाईँलाई एकदमै सर्टकट तरिकाले बुझाइरहेको छु। मैले चाहिँ यो के हो? साग्वा। साग्वा भनेको सेप अथवा मेलमिलाप। अहिलेको लागि हामीले स्याउ नै बुझौँ, अहिलेको लागि हामीले स्याउ नै बुझौँ। यो पाङ, पाङ भनेको रोटी अथवा ब्रेड भयो है त। दुईवटा उदाहरण ल्याउँ। साग्वा भनेको के हो त? स्यावा। साग्वा भनेको के त? स्यावा, स्याउ। साग्वा भनेको स्याउ, पाङ भनेको रोटी। यति बुझ्ने है त, अहिलेको लागि यति बुझ्ने। अब यो स्याउलाई, अब यसलाई के हेर्ने, स्याउलाई बनाउँदाखेरि अब हेर्नु है त, स्याउलाई, स्याउलाई यहाँ के त? रोटीलाई, अर्थात् म स्याउलाई खान्छु जस्तो भयो कि लाई लाग्ने ठाउँमा सेम हो कि। अब साग्वा लेख्ने पहिला, साग्वा जस्ताको त्यस्तै भयो, यहाँ पनि पाङको पाङ नै भयो। क्लियर, केही पनि कन्फ्युजन हुनु भएन। अब के लगाउने त, ध्यान दिएर हेर्नु, लाई भन्ने कुरा त नेपालीमा एउटै छ भने चाहिँ कोरियनमा दुईटा छ। मैले सिम्पली के बुझाएँ, झुन्डिएर आएको छ भने, झुन्डिएर आएको अक्षरलाई के भन्छन् त? फाच्चिम भन्छन् है त। झुन्डिएर आएको शब्दलाई के भन्छन्? फाच्चिम भन्छन्। जस्तै यहाँ आएको छैन, कसरी हेर्ने भन्ने कुरा हो। त्यो चाहिँ शब्दको अन्तिममा, शब्दको अन्तिमवाला अक्षर हेर्ने, शब्दको अन्तिमवाला अक्षर। जस्तै यहाँ हेर्नु है त, यो के हो? साग्वा। यो एक अक्षर, यो दोस्रो अक्षर भनेपछि यो अन्तिमवाला अक्षरमा हेर्ने, झुन्डिएर आएको छ, झुन्डिएर आएको छ भने त्यो चाहिँ फाच्चिम हो, झुन्डिएर आएको छैन भने चाहिँ त्यो चाहिँ फाच्चिम होइन है त। अब यहाँ हेर्नु, झुन्डिएर आएको छैन, झुन्डिएर आएको छैन भने चाहिँ के लगाइदिने? रुल लगाइदिने है त। के लगाउने? रुल लगाउने। झुन्डिएर आएको छैन भने हामीले रुल लगायौँ। यहाँ झुन्डिएर आएको छ, ध्यान दिएर हेर्नु है त, यहाँ चाहिँ झुन्डिएर आएको छ भनेपछि हामीले के बुझ्नु पर्यो? यहाँनिर उल लगाइदिने है त। सिम्पल्ली केही पनि कन्फ्युजन हुनु भएन है त, सिम्पली बुझ्नु पर्यो, केही पनि कन्फ्युजन हुनु परेन। फाच्चिमवाला आयो भनेपछि हामीले उल लगाइदिने अथवा जिरोवाला लगाइदिने। यो तीनटालाई हामीले सँगै बुझ्नुपर्ने हुन्छ है त। यो ग्रामर नम्बर 2, ग्रामर नम्बर 3, ग्रामर नम्बर 4, यो तीनटैलाई हामीले एकैचोटि बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले एकचोटि फेरि रिभिजन गराइदिएँ। नाउन प्लस इ र गा भनेको ले भयो, झुन्डिएर आएको छ भने चाहिँ जिरोवाला लगाउने, इ गर्ने। नाउन प्लस उन र नुन भनेको चाहिँ चाहिँ भयो, जुन चाहिँ अब सेम त्यस्तै हो, जहाँनिर नेपाली भाषामा चाहिँ नुन लाग्छ त्यहाँनिर चाहिँ हामीले चाहिँ लाग्छ, त्यहाँनिर हामीले उन र नुनको प्रयोग गर्ने। चौथो नम्बरको नाउन प्लस उल र रुल भनेको चाहिँ लाई भयो। अब नेपाली भाषामा जहाँनिर लाई लाग्छ त्यहाँनिर हामीले कोरियन भाषामा उल र रुल लगाउने। अब जस्तै मैले चाहिँ एउटा हेरौँ है त। ल, अब हामीले चाहिँ एउटा दुईटा के गरौँ, उदाहरणहरू हेरौँ, वाक्य बनाएर हेरौँ है त। ल, बुबाले, हेर्नु है त, बुबाले ट्याक्सी चलाउनु हुन्छ। ओके है त, बुबाले ट्याक्सी चलाउनुहुन्छ, बुबाले ट्याक्सीलाई लेखिदिउँ, एकदमै अझ बुझ्न, स्टार्टिङमा बुझ्नलाई। बुबाले ट्याक्सीलाई चलाउनुहुन्छ। बुबाले केलाई चलाउनुहुन्छ त? ट्याक्सीलाई चलाउनुहुन्छ। अब यसको हामी कोरियनमा ट्रान्सलेट गरौँ। बुबा, बुबा भनेको के हो त? आबजी, आबजी, आबजी भयो बुबा। अब सेम हो, नेपाली भाषामा जहाँनिर ले लाग्छ त्यहीँनिर हामीले कोरियनमा पनि ले लगाउने। अब ले भनेको के थियो त भन्दाखेरि इ र गा थियो है त। के थियो त? इ र गा थियो। ले भनेको के थियो? इ र गा थियो। अब हामीले यो शब्दको अन्तिम अक्षर हेर्ने है त, यो शब्दको अन्तिम अक्षर हेर्ने। झुन्डिएर आएको छैन भनेपछि के लगाइदिने? गा लगाउने। यदि झुन्डिएर आएको हुन्थ्यो भनेपछि त्यो अवस्थामा हामीले इ वाला लगाउँथ्यौँ है त। के भयो त? आबजिगा। के भयो त? आबजिगा, बुबाले। अब ट्याक्सीलाई के भन्छ त? थेक्सी, थेक्सी। ओके है त। आबजिगा, आबजिगा ट्याक्सी, ट्याक्सीलाई ट्याक्सी। अब लाई लाग्ने ठाउँमा लाईलाई के भनेका थियौँ हामीले? उल र रुल भनेका थियौँ। यो भनेको लाई थियो है त। अब यहाँनिर पनि झुन्डिएर आएको हुन्थ्यो भने हामी यो जिरोवाला लगाउँथ्यौँ, झुन्डिएर आएको छैन भने हामीले के लगाउने? सिधै रुल लगाउने। आबजिगा ट्याक्सीरुल, आबजिगा ट्याक्सीरुल भयो त। यति बुझ्यौँ अहिले हामीले बुझेको भने यति बुझेको है त। यो पछाडिको कुरा चाहिँ अलग ग्रामर हो, त्यो चाहिँ हामी पछि गएर बुझ्छौँ त्यसलाई चाहिँ है त। अब चलाउनुलाई उसरी अब जस्तो बुझ्ने हो भने पनि उन्जन हाम्निदा भन्छन् है त। यसलाई चाहिँ के भन्छन् त? उन्जन हाम्निदा। यो चाहिँ फेरि अर्को ग्रामर लागेको हुन्छ है त। यहाँनिर चाहिँ फेरि अर्को ग्रामर लागेको हुन्छ। त्यो ग्रामर चाहिँ हामीले कहाँ पढ्छौँ, कति नम्बरमा पढ्छौँ भनेपछि त्यो ग्रामर चाहिँ हामीले पढ्ने भनेको चाहिँ 24 नम्बरको ग्रामर, 24 भन्दा पनि हो, ओके, 24 त नेगेटिभमा भयो। 24 भन्दा पनि हामीले त्यो ग्रामर पढ्ने भनेको कहाँनिर हो भनेपछि त्यो ग्रामर मैले लेखेको छु अथवा छैन। 26 नम्बरको ग्रामर क्वेसन सोद्धाखेरि अब बसिदा, उप्सिदा, सुम्निदा भन्नेवाला ग्रामर त्यो हामी त्यो पछि पढ्नेछौँ। त्यो मैले खासै यहाँ पछि लेखेको छु होला है त। त्यो ग्रामर पनि हामीले पढ्छौँ बिस्तारै। ओके, अहिले चाहिँ भिडियो लामो भयो, त्यही पनि हामीले कति चारवटा ग्रामर बुझ्यौँ है त। सिम्पली चारवटा ग्रामर बुझ्यौँ। Grammar number 1, grammar number 2, grammar number 3, grammar number 4। अब पढ्दाखेरि बुझ्ने कसरी त भन्दाखेरि योलाई अलग्गै पढ्ने, योलाई के त अलग्गै, यसको के हो त एक वचनलाई बहुवचन बनाउँदाखेरि, जस्तै घर अथवा घरहरू, म, हामी भन्ने ठाउँमा भयो। तर grammar number 2, grammar number 3, grammar number 4 लाई हामीले सँगै एकैचोटि बुझ्नुपर्ने हुन्छ है त। ग्रामर नम्बर 4 लाई हामीले एकैचोटि बुझ्दाखेरि अलि सजिलो हुन्छ। यो भनेको के हो त? विभक्ति भन्ने कुरा हो है त। ओके, आज चाहिँ हामीले 20 मिनटमा के सिक्यौँ भन्दाखेरि चारवटा ग्रामर सिक्यौँ। दिनको मैले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर तपाईँहरूको लागि ल्याउने छु। तपाईँ सक्नुहुन्छ भने चाहिँ यस्तो नोट जस्तो मैले बनाएको छु त्यस्तै नोट तपाईँले पनि बनायो भने चाहिँ भोलिको दिनमा गएर तपाईँलाई पढ्नलाई अलि सजिलो हुनेछ है त। यस्तै नोट बनाउनु होला। सबै ग्रामर म तपाईँलाई यसरी नै बुझाउँदै लग्नेछु। के कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। एक कमेन्ट त जसरी पनि दिनुहोला है त। ओके भन्दै आजको भिडियो यहाँ नै टुङ्ग्याउँछु। धन्यवाद। 감사합니다।